एफएमको।
रेडियाे माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमारा जुम्ला।
नमस्कार, बिहान 10 बजेको माउन्टेन खबरमा स्वागत छ। मनोव्रत नेपाली। हरेक कोणबाट सुशासन माउन्टेन एफएमको अभियान। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर रेडियाे माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमाराबाट सुन्दै हुनुहुन्छ। साथै तपाईँले हामीलाई रेडियो कर्णाली एफएम 105.2 मेगाहर्जको बिहान, रेडियो कर्णालीको फेसबुक पेज र हाम्रो पात्रोबाट संसारभर सुन्न सक्नुहुन्छ। माउन्टेन खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। आयोग खारेजीपछि बैतडीमा लाल पूर्जा वितरण रोकियो। रासोपाको सचिवालय बैठक बस्दै सुदूरपश्चिममा मुख्यमन्त्री फेर्ने मागबारे गगनको चासो। देउवा दम्पति विरुद्ध रेड नोटिस प्रक्रिया, इन्टरपोललाई पठाइयो थप कागजात। बजेट सम्बन्धी सुझाव सिधै प्रधानमन्त्रीलाई, सुशासन उच्च प्राथमिकतामा। जोगबनी नाकामा कडाई, पश्चिम बङ्गालको चुनावी नतिजापछि रोहिङ्गा र बङ्गलादेशी शरणार्थी भित्रिने जोखिम। यातायात कार्यालय जुम्लाद्वारा 1 करोड 16 लाख राजस्व सङ्कलन, चालक अनुमति पत्र र सवारी दर्ता किताब सम्बन्धी दस्तुर बापत 4 लाख बढी राजस्व उठाइयो। र रुस युक्रेनले युद्ध चाँडै समाप्त हुने पुटिनको सङ्केत। लिग 2 को आगामी सिरिजका लागि नेपाली टोलीको घोषणा, ईशान पाण्डेको कमब्याक।
बीमा हुन कैतो भयो, साह्रो गाह्रो दुःख भयो, तिमी कना सैतो भयो, यहीले कैथो गरी काम गर्ने हो। नापा नापा तुमो बिमा कम्पनी कना देऊ, त्यही कन प्रिमियम भन्दा छन्। त्यहीको साटो बिमा कम्पनीले भोलि आउन सक्ने भोक्ती रुपियाँ उनिकालबाट जोगिने हो। तुमी कन रुपियाँ भौती हुने हुन्। टुट्याइ मानेपछि तुमो प्यारा कन एक सिपालु कन बिमा गर्नु। तिमी दुख्यापछि, डुड्या भएपछि, मर्यापछि बिमा एक पाइतै पैसा दिनेछ। त्यही भएपै प्यारा कन रुपियाँ टुन्टा हुने नै। यो अडियो मेट लाइफबाटै जीवन बिमा थाहा पाउनलाई गर्या हो। भोक्ती कुरा थाहा पाउन 015970166 मा फोन गर्या है।
अब खबर विस्तारमा। सरकारले भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूलाई पदमुक्त निर्णय गरेसँगै बैतडीमा भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया प्रभावित भएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिकामा भूमिहीन परिवारलाई लाल पूर्जा वितरणको अन्तिम तयारी भइरहेका बेला आयोग खारेजी भएपछि सम्पूर्ण प्रक्रिया स्थगित गरिएको हो। आयोग जिल्ला बैतडीले पञ्चेश्वर गाउँपालिकाका 20 जना भूमिहीन सुकुम्बासी परिवारलाई पहिलो चरणमा लाल पूर्जा वितरण गर्ने तयारी गरेको थियो। गाउँपालिकाबाट प्रमाणीकरण भएका 59 जना भूमिहीन सुकुम्बासी मध्ये पहिलो चरणमा 20 परिवारलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने तयारी गरिएको थियो। भूमिहीन सुकुम्बासीले जग्गा उपलब्ध गराउने प्रयोजनका लागि सम्बन्धित जग्गामाथि दाबी विरोध पेश गर्न गत वैशाख 17 गते 7 दिने प्रकाश सार्वजनिक सूचना पनि प्रकाशन गरिएको थियो। तर आयोग खारेजी भएसँगै लाल पूर्जा वितरण सम्बन्धी सम्पूर्ण प्रक्रिया रोकिएको नापी कार्यालय बैतडीका प्रमुख विनोद भट्टले जानकारी गराउनु भएको छ। उहाँका अनुसार आयोग मार्फत फिल्डमा खटाइएका प्राविधिक कर्मचारीहरूलाई समेत फिर्ता बोलाइएको छ। आयोग मार्फत सञ्चालन भइरहेका नाप जाँच, तथ्याङ्क सङ्कलन तथा प्रमाणीकरणका कामहरू हाल स्थगित अवस्थामा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक आज बस्दैछ। पार्टी सभापति रवि लामिछानेले आज बैठक बोलाउनु भएको हो। साँझ 6 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बोलाइएको रासोपाले जनाएको छ। बैठकमा पार्टीको भेला अधिवेशन, विशेष तालिका, आयोग विभाग पदाधिकारी मनोनयन, जिल्ला समिति विघटन, अनुशासनात्मक कारबाही, केन्द्रीय समिति बैठक लगायतका एजेन्डामा छलफल हुने बताइएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सुदूरपश्चिम प्रदेश संसदीय दलमा विकसित घटनाक्रमबारे छलफल गर्नुभएको छ। सरकारसँग असन्तुष्ट र मन्त्री हुन नपाएका प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्री कमलबहादुर शाहलाई पदबाट हटाउनु पर्ने माग गर्दै आएका थिए। शुक्रबार प्रदेश स्तरीय भेलापछि सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री गुरु घिमिरे सहितका नेतालाई राखेर प्रदेशका मुख्यमन्त्री, मन्त्री र सांसदहरूसँग सघन छलफल गर्नुभएको छ।
रातिसम्म चलेको छलफलमा असन्तुष्ट प्रदेशसभा सदस्यहरूले सभापति थापालाई खुलेर आफ्ना कुरा राखेका छन्। उनीहरूले कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै तत्काल सरकार पुनर्गठन गर्नुपर्ने माग गरेका छन्। मुख्यमन्त्री शाहले बैतडीबाट निर्वाचित शिवराज भट्टराईलाई दोस्रो पटक मन्त्री बनाएको प्रसङ्ग समेत उठाउनु भएको थियो। कुनै व्यक्तिलाई दुई दुई पटक मन्त्री दिने, कसैलाई कार्यकाल सकिने बेलासम्म भूमिका नै नदिने कुरा राम्रो भएन। छलफलमा सहभागी सांसदले भने अहिलेकै सरकारको काम कारबाही सन्तोषजनक छैन, तत्काल पुनर्गठन गर्नुपर्छ भन्ने कुरा उठ्यो। छलफलको सुरुमा मुख्यमन्त्री शाह र विधान तथा प्रदेश मामिला समितिका सभापति दिवान सिंह विष्टबीच नोकझोक नै चलेको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध रेड नोटिस जारीका लागि प्रक्रिया सुरु भएको छ। रेड नोटिसका लागि इन्टरपोलले थप कागजात मागेपछि एनसीबी नेसनल सेन्ट्रल ब्युरोले उक्त विवरण पठाएको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। केही दिन अघि थप कागजात माग गर्दै इमेल आएकाले सोही अनुसार थप कागजात पठाएका हौं, प्रहरी स्रोतले भनेको छ। गत 24 चैतमा देउवा दम्पति विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ पूर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अघि बढाइएको थियो। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटमा आम नागरिकको सुझाव समेट्ने उद्देश्यसहित सरकारले सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सजेसन opmcm.gov.np नामक डिजिटल प्लेटफर्म सुरु गरेको हो। सरकारले आगामी सोमबार सार्वजनिक गर्न लागेको नीति तथा कार्यक्रमका लागि पनि नागरिकले यसमार्फत सुझाव दिन सक्नेछन्। जनताका वास्तविक आवश्यकता र मौलिक अपेक्षालाई समेट्दै शासन व्यवस्थालाई थप पारदर्शी र जनमुखी बनाउन यो प्लेटफर्म सञ्चालनमा ल्याइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सरकारको नीति निर्माण प्रक्रियालाई प्रशासनिक घेरामा मात्र सीमित नराखी आम जनताको भावना र विज्ञतालाई कदर गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको मुख्य योजना अनुरूप प्लेटफर्म सञ्चालनमा ल्याइएको पनि कार्यालयले उल्लेख गरेको छ। पोर्टलमा प्राप्त सुझावलाई प्रशासनिक तहमा गम्भीरतापूर्वक समीक्षा गरी नीतिगत रूपमा कार्यान्वयनमा लगिने पनि कार्यालयले जनाएको छ। जनताले पोर्टलमा दिएका आफ्ना सुझावको पछिल्लो अवस्था र सरकारले चालेको कदमबारे जानकारी लिन सकिने गरी सुझाव ट्र्याक गर्ने विशेष सुविधा समेत यस प्रणालीमा समावेश रहेको कार्यालयले जानकारी गराएको छ। नागरिकले मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइट मार्फत यो पोर्टल प्रयोग गरी आफ्नो राय सुझाव सिधै प्रधानमन्त्रीको सचिवालयमा पुर्याउन सक्नेछन्। सुशासनको मार्गचित्र तयार गरेर सरकारले आर्थिक समुन्नति, जवाबदेही सेवा प्रवाहसँग भ्रष्टाचार विरुद्ध कानुनी कारबाहीको अभियानलाई द्रुत गतिमा अघि बढाएको छ। संविधान संशोधनका लागि बहसको आधार पत्र तयार गर्ने, सबै दललाई समेटेर राष्ट्रिय प्रतिबद्धता तयार गर्ने सँगै सुकुम्बासी समस्या समाधान र नागरिकको दैनिकी सहज बनाउने सम्मका योजना कार्यान्वयनलाई सरकारले उच्च प्राथमिकताका साथ अघि बढाएको हो। प्रबुद्ध वर्ग एवं कूटनीतिज्ञले पनि सरकारका काम कारबाहीलाई सकारात्मक रूपमा लिँदै योजनाबद्ध रूपमा अघि बढ्न सुझाव दिएका छन्। पूर्व राजदूत प्राध्यापक विजयकान्त कर्ण र अन्तर्राष्ट्रिय कानुनका ज्ञाता एवं वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितले सरकारले दीर्घकालीन योजना र सुशासनप्रति जिम्मेवारीपूर्वक काम अघि बढाएको बताउनु भएको छ। प्रधानाध्यापक कर्णले दुई चारजना व्यक्ति, समिति, राजनीतिक दल र कर्मचारी तन्त्र एवं सुरक्षा एजेन्सीसँग मिलेर अर्थतन्त्रलाई दोहन गर्ने कार्य रोक्न सकारात्मक भएको बताउनुभयो। उहाँले भन्नुभयो, देशको अर्थतन्त्र मुठीभर व्यक्तिको स्वार्थमा कब्जा गर्ने प्रवृत्ति अन्त्य हुनु सरकारको सबैभन्दा राम्रो काम भएको बताउनु भएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भागका थोरै ठाउँमा आज हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै देशका अन्य प्रदेशका एक दुई ठाउँमा पनि मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना समेत रहेकाले पर्वतीय क्षेत्रमा यात्रा गर्ने तथा पशु चौपाया चराउन जानेहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। रातिको समयमा कोशी प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै ठाउँमा तथा तराई क्षेत्रका केही ठाउँमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। भोलिका लागि पनि देशभरको मौसम आंशिकदेखि सामान्य बादली रहने पूर्वानुमान गरिएको छ।
भारतको पश्चिम बंगालमा विधानसभा चुनावपछि रोहिङ्ग्या र बंगलादेशी घुसपैठियालाई राज्यबाट निकालिने भन्दै चर्चा हुन थालेपछि नेपाल भारत विराटनगर जोगबनी नाकामा आउजाउतमा कडाई थालिएको छ। पश्चिम बंगालमा भाजपाको दुई तिहाईको जितपछि बंगलादेशी शरणार्थी नेपालतर्फ पनि भाग्न थालेको आशंकामा नेपाली प्रशासनले जोगबनी नाकामा शनिबारदेखि चेकजाँचमा कडाई थालेको हो। जोगबनी नाकाबाट नेपालतर्फ आउने सबै यात्रुलाई सशस्त्र प्रहरी र नेपाल प्रहरीले परिचय खुल्ने प्रमाण देखाएर मात्र आउजाउत गर्न दिन थालेका छन्। खास गरी पश्चिम बंगालको राजधानी कोलकाताबाट जोगबनी रेल आउने दिन शनिबार, मंगलबार र बिहिबार चेकजाँचलाई अझ कडाई गर्ने नीति मोरङ प्रशासनले लिएको छ। माउन्टेन खबरमा यातायात कार्यालय जुम्लाद्वारा 1 करोड 16 लाख राजस्व सङ्कलन, चालक अनुमति पत्र र सवारी दर्ता किताब सम्बन्धी दस्तुर बापत 4 लाख बढी राजस्व उठाइयो लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।
बुझ्नुभयो? स्वास्थ्य संस्थामै आई प्रसुति कर्मीद्वारा प्रसुति गराउनु भएकोले शिशु पनि राम्ररी जन्मियो। अहिले आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था ठिक छ।
घरमै प्रसुति गर्ने भनेर समस्यामा पर्नुभन्दा स्वास्थ्य संस्थामा आएर प्रसुति गराउँदा अति नै जाति हुँदो रहेछ नि नानी।
त्यही त, बच्चा जन्माइसकेपछि पनि ढुक्क भएर बस्नु चाहिँ हुँदैन है। आमा र बच्चाको स्वास्थ्य ठिक छ छैन थाहा पाउन स्वास्थ्य संस्थामा गई सुत्केरी जाँच गराइरहनु पर्छ। अहिले नेपाल सरकारले सुत्केरी जाँच कम्तीमा पनि 4 पटक गराउनु पर्छ भनेको छ नि।
ए, अनि कहिले कहिले जचाउनु पर्छ होला?
ल सुन्नुहोस्, पहिलो पटक शिशु जन्मेको 24 घण्टामा, दोस्रो पटक शिशु जन्मेको 3 दिनमा, तेस्रो पटक चाहिँ शिशु जन्मेको 7 देखि 14 दिनमा र चौथो पटक 42 दिनमा गरी 4 पटक जाँच गर्नुपर्छ। अनि यी समय बाहेक पनि कुनै समस्या आइपर्यो भने तुरुन्तै स्वास्थ्य संस्थामा जानुपर्छ।
ए।
आमा तथा शिशुको स्वास्थ्य सुरक्षाको लागि स्वास्थ्य संस्थामा गई प्रसुति गराउँ र कम्तीमा 4 पटक सुत्केरी जाँच गराउँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र वान हार्ट वर्ल्ड वाइडको प्रस्तुति।
हरेक कोणबाट सुशासन, रेडियो माउन्टेन एफएमको अभियान।
रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमारा जुम्ला।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन खबरमा। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यान जिल्लाको प्रसङ्ग। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। शनिबार बिहान शारदा नगरपालिकाको श्रीनगरदेखि छत्रेश्वरी गाउँपालिकाको धमाचौरतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। छत्रेश्वरी गाउँपालिका 1 स्थित भानुभक्त माध्यमिक विद्यालय दमाचौरको निर्माण सामग्री बोकेर जाँदै गरेको ट्र्याक्टर मोक्ला मेला लाग्ने स्थानभन्दा केही माथि बागचौर 10 को भाट भाटेनीमा बिहान 7 बजेतिर दुर्घटनामा परेको हो। दुर्घटनामा परेर ट्र्याक्टर चालक शारदा नगरपालिका 13 निवासी 25 वर्षीय बसन्त बुढाथोकीको मृत्यु भएको हो। सुर्खेतको प्रसङ्ग। निर्माण सम्पन्न भएको 3 महिना नबित्दै कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइनका पोलहरू ढलेका छन्। सामान्य हावाहुरीमा पोलहरू ढल्न सुरु भएका हुन्, जसका कारण कर्णालीको अनियमित विद्युत समस्या यथावत नै छ। नेपाल विद्युत प्राधिकरण सुर्खेत कार्यालयका अनुसार प्रसारण लाइन अन्तर्गत बाँकेको चिसापानीमा दुईवटा विद्युत टावर पोल ढलेका छन्। केही दिन अघि आएको हावाहुरीका कारण रुख परेर टावरमा क्षति पुगेको थियो, प्राधिकरणले भनेको छ। शनिबार टावर मर्मत भएका ढलेका हुन्, जसका कारण 132 केबी लाइन बन्द भएको प्राधिकरणले जनाएको छ। अब हुम्ला वन क्षेत्रमा प्रहरी चौकी स्थापना गर्न लागि विरोधमा जिल्ला प्रशासन कार्यालय मार्फत हुम्लाका जनप्रतिनिधिहरूले प्रधानमन्त्री कार्यालयले ज्ञापन पत्र बुझाएका छन्। हुम्ला र बाजुराको सीमा क्षेत्रमा पर्ने तर हुम्लाको भूभाग रहेको लामपाटा च्याचाचौर बाजुराको हिमाली गाउँपालिकाले एकतर्फी रूपमा प्रहरी चौकी स्थापना गर्न लागेको विरोधमा जनप्रतिनिधिहरूले ज्ञापन पत्र पेश गरेका हुन्। दुई जिल्लाको सिमानी कवाडी खोला रहेको र त्यसको पारी बाजुरा र वारी हुम्ला रहेको जानकारी हुँदाहुँदै हुम्लातर्फको भूभाग लामपाटा च्याचाचौरमा हिमाली गाउँपालिकाको पहलमा प्रहरी चौकी स्थापना गर्न लागेको जानकारी आएपछि त्यसको विरुद्धमा हुम्लाका जनप्रतिनिधिले प्रमुख जिल्ला अधिकारी टेककुमार रेग्मी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्।
अब कालीकोटको प्रसङ्ग। शुभकालीका साथ मुग्राहाकी 12 वर्षीय प्रियङ्का विश्वकर्माले 11 वर्ष अघि गुमाएको दाहिने आँखाको दृष्टि फर्किएर खुसी हुनुभएको छ। 1 वर्षको उमेरमा बामे सर्दै आँगनमा खेल्ने क्रममा गहुँको छवालीले घोचिएर मोतीबिन्दु बन्द हुँदा गुमेको दृष्टि गत साता मानमामा आयोजना भएको शिविरबाट फर्किएको स्थानीय बटरुक आधारभूत विद्यालयमा कक्षा 3 मा पढ्ने प्रियङ्का सानी आमा सरितासित मान्माको आँखा उपचार शिविरमा आउनुभएको थियो। हजुरआमा, आमा, 2 भाइ, 5 बहिनीसहित 10 जनाको परिवारमा रहनुभएका प्रियङ्काको बुबा कपुरे परिवारको लालन पालनको लागि भारतकै बेङ्गलोरमा हुनुहुन्छ। उहाँ चैत 11 गते बेङ्गलोर जानुभएको हो। हिमालय आँखा अस्पताल पोखराबाट शिविरमा आएका बाल नेत्र रोग विशेषज्ञ डाक्टर हरिविक्रम अधिकारीको टोलीले उहाँको आँखाको पट्टी खोलेपछि प्रियङ्का ज्योति फर्किँदा खुसीले उफ्रिँदै चिच्याउनु भएको थियो। अब दैलेखको प्रसङ्ग। नेपाली कंग्रेसले दैलेखका जिल्ला कार्य समिति सचिव खेमराज ओलीले पार्टीबाट राजीनामा दिनुभएको छ। शनिबार जिल्ला सभापतिलाई सम्बोधन गर्दै उहाँले लिखित रूपमा राजीनामा बुझाउनु भएको हो। राजीनामा पत्रमा कंग्रेसप्रति आफ्नो आस्था र विश्वास रहँदै आएको उल्लेख गर्दै पछिल्लो समय पार्टीभित्र देखिएको आन्तरिक अवस्था, संगठन सञ्चालनको शैली तथा जिम्मेवारी निर्वाहमा उत्पन्न असहज परिस्थितिका कारण पदमा रहिरहन उपयुक्त नभएको उहाँले बताउनु भएको छ। माउन्टेन खबरमा अब स्थानीय खबरको पालो। यातायात व्यवस्था कार्यालय जुम्लाले चालु आर्थिक वर्ष 2082-83 को वैशाख 24 गतेसम्म 1,16,35,000 राजस्व सङ्कलन गरेको छ। कार्यालय प्रमुख राजेन्द्र कार्कीका अनुसार यो आर्थिक वर्षमा कार्यालयले यातायात क्षेत्रका समग्र आम्दानी 2 करोड राजस्व उठाउने लक्ष्य लिएकोमा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 10 महिनाको अवधिमा हालसम्म सङ्कलित जम्मा राजस्व यातायात क्षेत्रको आम्दानीतर्फ 15,07,922 रुपैयाँ सङ्कलन भएको छ। यसैगरी चालक अनुमति पत्र, सवारी दर्ता किताब सम्बन्धी दस्तुर बापत 4,35,526 रुपैयाँ, सवारी साधन करतर्फ 57,03,906 रुपैयाँ र प्रशासनिक दण्ड जरिवाना मार्फत 1,01,575 गरी जम्मा 1,16,35,000 राजस्व सङ्कलन भएको कार्कीले जनाउनु भएको छ। अब अन्तर्राष्ट्रिय खबरको पालो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध चाँडै समाप्त हुन सक्ने संकेत गर्नुभएको छ। रुसको विजय दिवस परेड मनाएपछि शनिबार पत्रकारहरूसँग कुरा गर्दै पुटिनले भन्नुभयो, मलाई लाग्छ यो विषय अब अन्त्यतिर आउँदैछ। युक्रेनलाई पश्चिमा देशहरूले दिइरहेको सहयोगले सीमा नागेको हो कि भन्ने प्रश्नको जवाफमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उनीहरूले रुससँगको टकराव बढाउन सुरु गरे जुन आजसम्म जारी छ। मलाई लाग्छ यो अन्त्यतिर जाँदैछ, तर यो अझै पनि गम्भीर विषय हो, पुटिनले भन्नुभयो। रुस र युक्रेनबीच 3 दिने युद्धविराम चलिरहेको बेला पुटिनको यो टिप्पणी आएको हो। दोस्रो विश्वयुद्धको अन्त्यमा सोभियत संघले नाजी जर्मनीलाई पराजित गरेको सम्झनामा रुसको विजय दिवस मनाइन्छ। शनिबारको परेडमा रुसका नजिकका सहयोगी राष्ट्रका नेताहरू मात्रै सहभागी थिए। झन्डै 2 दशकमा पहिलो पटक कुनै पनि सैन्य हतियार प्रदर्शन गरिएको थिएन। रुस र युक्रेनबीच 3 दिने युद्धविराम भएको छ। युद्धविरामको घोषणा शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको मध्यस्थतामा भएको वार्तापछि गर्नुभएको थियो। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टले बिहिबार उपयुक्त समय आएपछि रुस र युक्रेनसँगै छुट्टा छुट्टै वार्ता गर्न युरोपेली संघ तयार रहेको बताउनु भएको थियो। पत्रकार सम्मेलनमा पुटिनलाई युरोपेली संघले भनेको वार्ताका लागि उहाँको रोजाइको मध्यस्थकर्ताको नाम सोधिएको थियो। उहाँले जर्मनीका पूर्व चान्सलर गेरहार्ड श्रोडरको नाम लिनुभएको थियो। श्रोडर पुटिनको सबैभन्दा नजिकको पश्चिममा सहयोगी तथा लामो समयदेखिका व्यक्तिगत मित्र हुनुहुन्छ, तर जर्मनीमा उहाँको कडा आलोचना हुने गरेको छ। अब खेल खबरको प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 को आगामी सिरिजका लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित सिरिजका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा ईशान पाण्डे पनि अटाउनु भएको छैन। उहाँले 7 वर्षपछि राष्ट्रिय टिममा कमब्याक गर्दै हुनुहुन्छ। यद्यपि उहाँले एक दिवसीय ढाँचामा भने खेल्नु भएको छैन। 2019मा उहाँले जिम्बाब्वे विरुद्ध T20 खेल्नु भएको थियो। उक्त खेलमा उहाँ 8 बलमा 4 रन बनाएर आउट हुनुभएको थियो। प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गर्नुभएका पाण्डेले नेपाल ए टिमबाट प्रतियोगिता खेल्ने स्कटल्यान्ड अमेरिका विरुद्ध पनि राम्रो प्रदर्शन गर्नुभएको थियो। प्रतियोगिता मे 12 देखि 22 सम्म किर्तिपुर स्थित टेकु मैदानमा हुनेछ। यसअघि ओमान र युएईसँगको सिरिजमा नेपालले 4 खेलमा 3 जित निकालेको थियो। नेपाली टोली रोहित पौडेल, कप्तान दिपेन्द्र सिंह ऐरी, उपकप्तान कुशल भुर्तेल, आरिफ शेख, भीम सार्की, आसिफ शेख, ईशान पाण्डे, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमाल र करुण केसी रहनु भएको छ। माउन्टेन खबरको अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आयोग खारेजीपछि बैतडीमा लाल पूर्जा वितरण रोकियो। रासोपाको सचिवालय बैठक बस्दै सुदूरपश्चिममा मुख्यमन्त्री फेर्ने मागबारे गगनको चासो। देउवा दम्पति विरुद्ध रेड नोटिस प्रक्रिया, इन्टरपोललाई पठाइयो थप कागजात। बजेट सम्बन्धी सुझाव सिधै प्रधानमन्त्रीलाई, सुशासन उच्च प्राथमिकतामा। यातायात कार्यालय जुम्लाद्वारा 1 करोड 16 लाख राजस्व सङ्कलन, चालक अनुमति पत्र र सवारी दर्ता किताब सम्बन्धी दस्तुर बापत 4 लाख बढी राजस्व उठाइयो। र रुस युक्रेन युद्ध चाँडै समाप्त हुने पुटिनको संकेत। लिग 2 को आगामी सिरिजका लागि नेपाली टोलीको घोषणा, ईशान पाण्डेको कमब्याक। अवस्था अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहानको 10 बजेको माउन्टेन खबरमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाले धन्यवाद दिँदै मनोवृत्ति नेपाली बिदा हुन्छु। नमस्कार, शुभ दिन।